मदन भण्डारी खण्डको यो सिस्नेरी चाहिँ यो ज्यामिरे र टेकरको बिचमा चाहिँ यो न्यौपाने धारा भन्ने छ। त्यहाँ चाहिँ करिब करिब 30 मिटर जति लम्बाइमा माथिबाट झन् झनै 100 मिटरभन्दा माथिदेखिको पहिरो चाहिँ आएकोले चाहिँ तपाईँको बिहान 8, 8:30 बजे आएको पहिरो, अनि त्यस पछाडि यो सडक विभागका कर्मचारी साथीहरू र स्थानीय प्रशासन जनप्रतिनिधिहरूको सबैको सहकार्यमा चाहिँ खुलाउने प्रयास जारी छ। त्यसमा चाहिँ यहाँ उपलब्ध भएको एउटा एक्साभेटर र एउटा लोडर प्रयोग गरिएकोमा लोडर चाहिँ हाललाई चाहिँ केही प्राविधिक समस्या आएकोले लोडरले काम गर्न सकिरहेको अवस्था छैन। त्यो भए हुनाले अहिले जुन अवस्थामा काम भएको छ एक्साभेटर एउटाले काम गरिएको छ र पहिरो निरन्तर माथिबाट झरिरहेको हुनाले पूर्ण रूपमा चाहिँ काम गर्न सकिरहेको पनि अवस्था छैन।
हजुर।
त्यो भए हुनाले लगभग लगभग मलाई लाग्छ कि भोलि दिउँसो अथवा भोलि बेलुकासम्म मात्र यो बाटो चाहिँ सुचारू हुने अवस्था रहेको छ।
यो पहिरो चाहिँ कति ठुलो गएको छ?
पहिरो ठुलो छ, पहिरो लम्बाइमा 30 मिटर जति र हाइटमा झन्डै झन्डै 100 मिटर जति माथिबाट आएकोले चाहिँ धेरै ठुलो मात्रामा चाहिँ बाटोभन्दा मुनि नै गएको र बाटोमा अड्किएको मात्रै पहिरो सफा गर्नको लागि मात्रै पनि तपाईँको यही सवारी यही साधनहरूले चाहिँ इक्विपमेन्टले सफा गर्दाखेरिसम्म भोलि दिउँसो अथवा भोलि बेलुकासम्म सुचारू हुन सक्ने देखिन्छ।
ए, त्यो ठाउँमा पहिला पनि जाने गरेको थियो कि यो पहिलो पटक हो?
यो नजिकै चाहिँ पहिला पनि गएको थियो, त्योभन्दा करिब करिब 15-20 मिटर वरपट्टि गएको थियो। अहिले चाहिँ 15-20 मिटर अलिकति पर मात्रै गएको हो। त्यो ठाउँमा एकदम कमलो चट्टान भएको एरिया भएकोले चाहिँ त्यहाँ पोहोर परार पनि पहिरो गइरहेकै अवस्था हो तपाईँको।
यो कस्तो खालको पहिरो हो यो?
यो सुक्खा पहिरो हो तपाईँको, पानी त्यस्तो ठुलो पानी पनि परेको छैन, तर यो सुक्खा पहिरो कमसल चट्टानको कारणले गरेर ठुलो मात्रामा चाहिँ तपाईँको पहिरो आएको हो चाहिँ।
अब अहिले त्यहाँ पहिरो आइसकेपछि अब त्यो रुट भएर चल्ने सवारी साधनहरू चाहिँ कसरी गुडिराखेका छन् कि त्यहीँ वेटिङमा छन् कि के छ?
अहिले चाहिँ तपाईँको फर्पिङ प्रहरी चौकीमा र तपाईँको उता भीमफेदीमै चाहिँ यसको चाहिँ सूचना पुगिसकेकोले चाहिँ त्यहाँका सुरक्षाकर्मी साथीहरूले चाहिँ माथि फाखेल हुमाने सडक खण्डबाट चाहिँ डाइभर्ट गरी पठाउनु भएको छ र केही थाहा नपाउने गरी आएका सबै साधनलाई चाहिँ त्यो पहिरो बाइपास हुने गरी यस सिस्नेरी खोला जुन कुलेखानी खोला भन्छ, हामी सिस्नेरी खोला पनि भन्छौँ, त्यो खोलै खोला गरी डाइभर्ट गरी चाहिँ अलि माथि निकालेर पनि जान सक्ने अवस्था छ। तर गाडी फर्काउनु पर्ने, बन्दै हुनुपर्ने अवस्था चाहिँ छैन तपाईँको।
अब त्यो पहिरोबाट स्थानीयको केही क्षतिहरू पनि भएका छन् कि के छ?
पहिरोबाट चाहिँ म अघि भर्खरै पुगेको थिएँ, त्यहाँ भौतिक स्थिति हेर्दाखेरि चाहिँ लगभग लगभग पिच बाटोको छेउको भाग नै करिब करिब 1.5-2 मिटर चाहिँ त्यो पहिरोले लछारेर चाहिँ त्यो बाटै भत्काएको अवस्था देखिन्छ। अन्य भौतिक उमा अथवा अन्य कुनै क्षति चाहिँ त्यसमा देखिँदैन, जुन बाटो मात्रैको चाहिँ क्षति देखिन्छ त्यसमा चाहिँ।
ए हस्, जानकारीको लागि धन्यवाद तपाईँलाई।
हस् हस् हजुर, हस् हस् हस्।
हुनाले र यसरी निरन्तर पहिरो झरिरहेको हुनाले यस ठाउँमा काम गर्नलाई साँझ परेको हुनाले एक्साभेटर पनि फर्किएको र लोडर पनि साँझ पर्न खोजिएको र लोडरमा प्राविधिक समस्या आएकोले चाहिँ हाललाई यस बाटो पन्छाउने लोडर पनि फर्किएर अहिले तल्लो बाटो यो डाइभर्ट गरिएको बाटो यो कुलेखानी खोला हो, यो हुँदै ऊ आफ्नो गन्तव्यमा गइरहेकोले चाहिँ आजलाई पहिरो पन्छाउने कार्य अवरुद्ध भएको छ। यो स्थान सिस्नेरी दक्षिणकाली खण्डको ज्यामिरे नजिकै न्यौपाने धारो भन्ने स्थानमा गएको यो विशाल पहिरोको कारणले आज बिहानदेखि नै सवारी साधनहरू अवरुद्ध भएको छ।
फेरि मेरो आज बाइक पर्छ नि मासले सोमरे माया ठेकेदार।
ल हेर्नुहोस् हजुर, कुलख्यानी ज्यामिरीको सडक अवरुद्ध भएको अवस्था।
काम
गाडी मिलाउनु पर्छ।
उधर गेर में ताके मुला उधर ठिट्टा चम्मन हाइले प्रा मुला रन दलबान
गाडी कहाँ छ हाम्रो? हामी जानुपर्ने गाडी पाँचजना
उधर चम्मन हाला वा ठक्कन उधर गदन सार गदन उधर गदन उधर गर्मी उधर ताके मुला या
गाडी मिलाउनु पर्छ।
हेम क्यार खोल दिगम से दाइजी मुला ता खोल दिगम दाइजी ए
जोङबाट हाम्रो अझै यार जोङले
तो हाल तो जम्मन गरम गरम दाइल
ऊ तोरै नहाले यो योङ योङ भेजो जोङ
अब उधर बड़े निचे तिमीलाई उधर बड़े नाचे दाता हो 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 हाजी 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 मा काट बाजी हाजी मा काट बाजी।
ठिक्क है जाटा जोङ बाहिर।